अमो यति राम्रो आइरहनु भएको छ
के गर्नु, राम्री नै छु।
हजुर है।
हजुर सम्पूर्णलाई
भाइको भ्लगमा स्वागत छ, अनमोल चेम्जोङ
के हो नाम भाइको? अनमोल चेम्जोङ भाइ, चेम्जोङ भाइको भ्लगमा हजुरहरूलाई स्वागत छ।
भाइको। अनि यति hello guys, good morning to my another YouTube channel, होइन another vlog, sorry guys, हल्का कन्टेन्ट पनि बनिहाल्छ कि यो त्यो हजुर नोइङली होइन अनोइङली भनेको। बवाल पर दामी घाम लागिरहेछ, अति देखिरहेछ, बवालले देखिरहेछ होइन। मकैबारी पनि बवाल बवाल छ। आज चाहिँ फुल इनर्जीमा छु होइन, हिजो चाहिँ अलिअलि हाफ हाफ इनर्जीमा थिएँ, आज चाहिँ फुल इनर्जेटिकमा छु। आज के छ भन्दाखेरि ठ्याक्कसँगले होइन मामा भान्जा चाहिँ जन्ती जाने हो। अब
सोल्टीहरू दह्रो जिस्काउने हो होइन?
सोल्टिने होला त आज त फाक बनाउने हो नि, तल दुई गाडी आउने कुरा छ अरे माथिदेखि पनि।
ए अझ दुई गाडी पाउने रे? ल हो, अनि हाम्रो गाउँमा केटाको कम्ती छ त अनि?
दुई गाडी आउँछ, कहाँ कमी छ, केटाहरू भरिपूर्ण छ नि होइन।
सिङ्गल केटाहरू कम्ती धेरै छ।
यसले कहाँ आएछ बादले
तर म पनि सिङ्गलै है म पनि।
सबै यहाँ सिङ्गलै हो। यो उठेको छैन कि यो किचनमा राख्ने गर्छु।
किचनमा छ होला अहिले, आउनु हेर।
हामी चाहिँ हल्का डाइट खाएर अब निस्किन्छौँ आफ्नो गन्तव्यतिर होइन। डाइट नखाइ हुँदैन हामीलाई चाहिँ। उठेको छैन यो। ल किप वाचिङ मी। हाम्रो डाइट चाहिँ अब यहाँ राखेको थियो, यही छ नि होइन।
भान्जा बनाउनु, म पनि फोन लिएर आउँछु नि मेरो।
ल हाम्रो डाइट चाहिँ अब रेडी हुन आँटेको छ। Now finally we are at Beula छौँ होइन। मामा भान्जा पुरै रेडी भएर गाडी पनि तयारी भइरहेको रहेछ। फुपाजुको गाडी हो, फुपाजु पनि अघि आइसक्नु भएछ, तल हुन्छ खोइ कहाँ हुन्छ पनि। ल as you can see, Sujan एवं अन्जिता ह्याप्पी वेडिङ, शुभ विवाह। चार कलम त हुँदैन यस्तो बबाल छ ठ्याक्क होइन। मा बबाल चिया पानी हुँदैछ कार्यक्रम। अरे अङ्कल कहिले आउनुभयो?
छैन।
यहाँ पुरै बुढाली हाम्रो टुम्बा होइन।
हो हजुर,
खोइ सिराम सागमा दिँदैन, दिनुहुन्छ होला नि यहाँनिर होइन जन्तीहरूलाई।
सिलाम सकमा दिन्छ होला नि।
हाम्रो त छ।
यहाँ त एकछिन म यहाँ त बिहेमा हिँडेको त आफ्नो घरको राखी।
बाजे कता जानुहुने? खोइ दाजु
ल म फोन गरेर सोध्छु कान्छा दाइलाई।
तल घरमा मेरो थियो राम्रो ठुलो यस्तो यस्तो परेको, तर अब होस् त्यो बिकेले लगिसक्यो सोचेँ अघि बिकेले लगेको।
काम गर्नुपर्ने हुन्छ ठ्याक्क। As you can see, I'm also ready होइन। हजुर म पनि रेडी भइसकेँ। मामा भान्जा पुरै गेटअपमा छु। माथि पुग्दाखेरि कस्तो हालत हुने थाहा छैन केही पनि। केटाहरूले पुरै धमाधम तलदेखि बोकिरहेछ तिर्पलहरू। ए कस्तो आइरहेछ, क्लियर आएको छैन यो। दाजु एकछिन बाहिर निस्क्नु भएको रहेछ। ल हामी एकछिन बसेर गफ गफ गरेर बाहिर। ए हुन्छ भाउजू, बाहिर अनि निस्किनु पर्ने हुन्छ। गिम्बल होइन tripod. Now it's time to go है। म पावर ब्याङ्क लिन आएको भाउजूकोमा, ढोकाइ चाबी लगाएर दाइ कता जानुभएको रहेछ। अघि बाइकमा हिँड्दै हुन्थ्यो, भाउजूलाई पनि चाबी छैन थाहा छैन रहेछ। पावर ब्याङ्क पनि ल्याएन, त्यो पनि I will do something about that होइन। भिडियो चाहिँ सकेसम्म राम्रो बनाउनु पर्ने छ। स्क्रिप्ट लेखेको छु, स्क्रिप्ट लेखेको जस्तो हुनेछ, म गर्नेछु, बनाउनेछु होइन। त्यो जोडिराख्नु ल। अब यहाँ बेहुला पनि रेडी भइसक्नु भएछ। यहाँनिर जन्तीहरू सबै एक ठाउँमा हुन्छ, म भिडियो गरेर देखाउँछु तपाईँहरूलाई। अनि यहाँनिर लिङ्ग बनाउने तोरण टार्ने कामहरू पनि धमाधम छ। साँच्चै दाइ तोरण लिन जानुभएको छ, तोरण टार्ने कार्यक्रम भइरहेछ। त लिङ्गो यहाँ। हेलो, के को बेइज्जत हो यहाँ? भान्जा हुँदा हुँदा किन चिन्ता गर्नुहुन्छ हौ? पुरै होइन सबजना रेडी भइसक्यो। अब जाने बेला भयो, माङ्खापु लगाएर जानुपर्ने। माङ्खापु भन्ने चाहिँ टिका हो। ठ्याक्क सबजना बेला हुन्छ हाम्रो बेहुला।
माथि चाहिँ हामीलाई कति 1 बजीसम्ममा भनेको छ कि सम्ममा?
1-2 बज्छ।
दाइ हाम्रो एनसी दाइ रेडी भइसक्यो।
त्यही त बिस्तारै जाँदै
कता हुन्छ म देखेको छुइनँ, बाटो स्लो गरेको छ अति।
के अरे आज आउनु नपाइने रहेछ नि। बिस्तारै जानुपर्छ अब हामी।
गाडी पनि चिटिक्क भइसक्यो, लोकन्डा पनि चिटिक्क बल्ल भयो, अघिसम्म त रेडी थिएन।
लोकन्डा त बेहुला भन्दा खरो चिटिक्क भएको छ नि।
पुरै नि एक देव लिम्बू जतिको छ नि, एक देव लिम्बू जतिको छ होइन, एक देव लिम्बू क्या ठ्याक्कै त्यस्तो लाग्छ मलाई त। अँ यस्तो एक देव लिम्बू हाम्रो हो। हाम्रो भाउजू कामहरू धमाधम भएछ। ठ्याक्क टिका लगाएर, ए को को पालै पालो हो कि हामी पनि लगाऊँ टिका?
अमनको त अलिक छोड्नु
खै ल तिमी
लु त ल, मेरो हात
यता पनि लगाइदिनु त।
मेरो हातले पक्रिँदैन क्या, त्यो एक्सिडेन्ट भएपछि।
यसलाई नि एउटा बोरा सानो बोरामा हालौँ होला, माथिबाट राख्दा त भित्र हुन्छ कि भित्र मान्छे त गाडीमा जाने कतिजना हुन्छ हौ? मोटरसाइकल लाएर आउनु त टिका लाउन।
विश्वास सकल ब्लेसिङ होइन, आशिष हो। ठ्याक्क अब टिका सिका लगाएर,
भाइ भएछ भने पछाडिको सिटमा राखिदिउँ न, भरे मान्छे।
अब टिका लगाएर लागिन्छ हामी आफ्नो बाटोतिर। Right now we're at के भन्छ यसलाई, धरती दोभान अरे, धरती दोभान भन्ने ठाउँमा रेस्ट गर्दैछौँ दाइ र म। यहाँ खाँदै दाइ अगाडि हुन्छ, म यहाँ पछाडि फ्रेस हुन आएको। गलेर फाक भइरहेछ म त, चाक दुखेर दुखेर उपारेर। क्यामेरा कस्तो आएको छ केही थाहा छैन, किरमिन आए पनि यस्तै हाल्नेछु म, नो अफेन्स, जस्तो त्यस्तै। ओके अलिअलि दाग लागेको छ जस्तो छ, सरी। पसलमा एकछिन बसेको। ए केटाहरू आइपुग्यो त नि, आउँदैछ।
आउँदैछ बुढोहरू पनि।
ल यहाँदेखि कता अरे बाटो? छिटो आएछ त तिमीहरू,
आमामा बाटो पनि
दामी छ बाटो। ल अब अझै बाँकी नै हो। ए चाक दुखेर दुखेर मर्ने।
मात्र हिँड्नुपर्छ कि त्यहाँ।
अब एकछिन रेस्ट गरेर लाग्ने हो आफ्नो बाटोतिर। फाक धुलोले यस्तो उकालो गाडी आउँदा त झन् गिद्दी हुँदो रहेछ।
दिमाग खराब।
के खै ल गाडी पनि आइपुग्यो। ए त्यो मास्क पक्री त सबै ठिकठाक छौँ नि हामी।
कानै झरी गएर यहाँनिर खोज्नु पर्नु।
ए ल गलेर पाक। अब यहाँदेखि त सँगै होला नि सबै बाटो त।
बेहुलाले भनेको भन, अगाडि पुर्याइदिनु पर्छ कि
ल एकछिन रेस्ट गरेर आउने एकछिन होला। खोइ दाईहरू त अन्त बाइकमा आउनेहरू खोइ? अँ दाई मास्क। अब लाग्छौँ आफ्नो गन्तव्यतिर। फाइनली दाईहरू पनि आइपुग्नु भयो, दाईहरूलाई पर्खेको थियो। अब लाग्ने हो। यो चाहिँ इलाम जिल्ला छिरिसक्यो हामी चाहिँ। ठ्याक्क दोकान दाईकोमा चाहिँ जाँदैछौँ। गाडीको पछाडि गयो भने त धुलोले मार्छ, त्यो भएर अगाडि अगाडि जानु। केटाहरू अगाडि गइसक्यो, पुरै ओभरहिट भइरहेछ। ठ्याक्क एकछिन बसेको। कुद्छ गाडी,
गाडी कुद्छ भन्दैछ।
बबाल छ गाडी।
लिनुहोस् न।
यो क्लिप चाहियो क्या मलाई। यस्तो छ, यसलाई सरेको सरेको बस्न नथालिनु पनि। पछाडि गाडी छ। आमा धुलो।
बाटो कस्तो खतरनाक। बल्ल इलाम छिरे जस्तो भयो
मार्नु लगाइछ फोटो खिच्दै खिच्दै भनेर
पुरै होइन। अशोकको रोड हो कि के को बोर्ड हो त्यो?
सक्यो त अब हाम्रो।
दादा चस्मा
फोटो सेसन भइरहेछ यहाँनिर दाइको। रेस्ट टाइम ल गाडीहरू यत्रो ओभरहिट भइरहेछ पुरै, आवाज पनि माफ छ। कुन ठाउँमा आइपुग्यो भने यत्रो दुःख गरेर आएर सोल्टिनीहरू पनि थिएन भने त गाह्रो हुन्छ त।
भयो त यहाँ त।
जाडो छ नि हातै हेर्न छिडिसक्यो।
फोटो नै खिचिदिने होइन, प्रोटेक्टर गर्ने होइन।
यतातिर चाहिँ अलिक त्यस्तो के उ त्यो मासेको रहेछ नि यो क्या के पो।
कुन यो मदन उयो टिकिसकेको नि एक लाख।
अँ अब फेरि अर्को नयाँ आउँछ।
कस्तो फुल प्रोटेक्टर हालिदिएको,
त्यसको टुप्पो टुप्पो काट्छ, फेद फेद भएको हुन्छ न।
फुल प्रोटेक्टर ठिकै छ।
ठाउँ छ यता लालीगुराँस पनि थियो, भिडियो गर्नु पनि पाइनँ। भिडियो गर्नु कि आफूले सम्हाल्नु म्यासल लडेर झन्डै मऱ्यो अघि पनि। बाटो तपाईँहरू देख्न सक्नुहुन्छ अघिको प्रिभियस अगाडि होइन भिडियोमा कस्तो डेन्जर छ डेडली। एकछिन बसेर गाडी पर्खेर जानेछौँ हामी फेरि आफ्नो गन्तव्यतिर। बेहुली लिन आएको अनि गाह्रो भइसक्यो यार। फोटो सेसन पुरै भइरहेछ ट्याक्कसँगले। जन्तीहरू चाहिँ यति जन्ती टोली गाडी पुरै यहाँ बेच्नु छ। हाम्रो अङ्कलले गरिदिँदै हुनुहुन्छ होइन।
यतिवटा मात्रै भ्याउँछ भन्ने यो लगाएपछि
गाडी पुरै यहाँनिर स्टार्ट भइरहेछ। अब हामी आफ्नो अब त आइपुग्न आँट्यो होइन दाइ। ऊ यहाँ माथिको
आधी घन्टा लाग्छ त।
त्यो देखिने हो।
टावर कता छ त्यहाँदेखि देखेको छ कि छैन?
टावर
त्यहाँदेखि अलिक माथि गयो अरे। कृपया जोडिराख्नु ल मेरो भ्लगमा। अब माथि गएर झन् भिडियो न भिडियो, आम्मा भिडियो त कति हो कति हो।
लु चढ्ने चढ्ने चढ्नु त पछाडिको।
ल ल लोकन्डा कता हेरेको? सोल्टिनीर हेर्दैछ कि हो? ल guys keep watching me guys. ल होइन अब ट्याक्क भेट्नुपर्छ माथि सोल्टिनीहरूसँग होइन।
ल अब गएर भेट्नुपर्छ।
ट्याक्क यति गेटअपमा मारिहालिन्छ नि। ल हाम्रो बेहुला पनि हो पुगिँदो रहेछ भनेपछि होइन।
ए न है 15वटा सोल्टिनी छ अरे। डबल दुई दुईवटा।
दुई दुईवटा यस्तो गरेर जाडोमा होइन। ठिक छ ल। पुरै बल्ल जन्ती गयो जस्तो भयो। अहिले चाहिँ गाडी अगाडि अगाडि बेहुला अगाडि अगाडि पछाडि पछाडि हामी पछाडि केटाहरू दाइहरू हुन्छ। के हो फ्याक्ट्री हो कि क्या हो? आके आके स्कर्पियो पछि पछि मोटर बाइक सर कता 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 कुनै कुनै माथि र because फेरि कस्तो आदत छ पावर ब्याङ्क लिएर आऊ लिएर आऊ भनेको। त्यत्रो दाइलाई पनि भनेको ल्याइदिएको नि ल्याएर होला। उयो हो कि हो कि त्यो स्कुल हो? त्यो त सरस्वती पूजा होला हौ केटा। ल ल finally we reach to our destination.
लुगा त के लाउने
भाउजूको घर आइपुग्यो बल्लले, दुःख सुख होइन तल माथि गरेर भए नि लडेर परेर आइपुग्यो। अब ठ्याक्क बुढौलीहरूको यहाँनिर हुन्छ, सगुन पुऱ्याउनु पर्ने हुन्छ, त्यसपछि मात्रै प्रवेश हुन्छ हाम्रो। ठ्याक्क ठाउँ चाहिँ बबाल छ।
के भन्छ अब त्यो अनुसार चलाउँ न होइन। हामी त डाइरेक्ट सोध्ने हो होइन।
हेलो
हेलो भनौँ न।
लो भन्दैन
बेहुला ए लोकन्डा त तनावमा छ कि हौ?
पुरै तनावमा सोल्टिनी आउँछ भनेर भरेमा कुन स्टेप स्टेप हान्नु भनेर सोचिरहेको छ।
कसलाई पौडी कससँग गफ गर्नु भने ठिक छ। अब रित पुऱ्याएपछि मात्रै सब हुन्छ। त्यसको लागि मेरो फेरि तनाव छ क्या, जुत्ता फाट्छ, दुःख सुख आएर यसो यहाँनिर फेरि कहाँ गयो लाली गुराँस यहीँ फलेको रहेछ क्या। म तपाईँहरूलाई देखाउन चाहन्छु। सो क्लोज सो नजिक होइन लाली बबाल कति सानो बोटमा फलेको यहाँ, दामी क्या ठाउँ पनि। ठ्याक्कै यहाँनिर बिहे घर होइन, ठ्याक्कै यता बिहे घर होइन, यता अपोजिट साइडमा हेर्ने भ्यू पनि बबाल क्या, पहाडमा पोलीको निस्किँदाखेरि आउनु पर्ने। यहाँसम्म अब बुढालीहरू कुरा हुन्छ, यहाँसम्म चाहिँ बाटो दिएको छ, त्यसपछि बाटो रोक्छ होला, अनि के के कुराकानी हुन्छ। बिहे घर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो आजको भ्लग त लगभग लाइक समथिङ अब सिरिज जस्तै हुने रहेछ क्या मेरो चाहिँ। अब 33-34 मिनटको, 34-35 समथिङ 40 मिनटकै हुन्छ जस्तो छ। त्यो पनि केही छैन, फर मेमोरिज भयो भने बनाउने छु मैले। त्यो धमाधम कामहरू भइरहेको छ, सगुन पुऱ्याउने कार्यक्रम। सगुन पुऱ्याएर एकछिन बाटोमा उभ्याउनुहुन्छ होला, त्यसपछि मात्रै भित्र छिराउँछ होला कि के चलन छ यो थाहा छैन, नत्र बाहिर चाहिँ एकछिन उभ्याउँछ। सगुन पुऱ्याएर यहाँ के के हो सबै रित पुऱ्याएर पछि मात्रै हुन्छ। अनि त्यहाँहरूले काम गर्दै हुन्छ। म चाहिँ सधैँ चाहिँ म पनि आज सामान बोकेर भरिया भइरहेछ आज त। यहाँ होइन यता ब्याग पनि बोकिरहेको छु होइन ट्याक्क। अब बिहेमा दाइको बिहेमा यति दुःख त गर्नु परिहाल्यो। लुगा ल्याएको चाहिँ लाइन्छ जस्तो लागेन मलाई, खासै जाडो छ यत्तिकै गेटअप यस्तो फोहोर भइरहेछ कि लुगाहरू चाहिँ कस्तो सकसक लाग्छ यस्तो भएपछि। लोकन्डाले पनि काम हान्नुपर्ने हुन्छ है। ल उता सगुनहरू भयो।
हाम्रो कस्तो भने तपाईँहरूको भन्छ चारबासी भन्छ भने हाम्रो चारबाटो भन्छ। हाम्रो एकदमै मिल्दोजुल्दो हो, तर हाम्रो झमेला हुन्छ। हाम्रो तरिकाले लग्यो भने अति नै झमेला, तपाईँहरूको साह्रै सजिलो। त्यही किसिमले आज जाउँ र त्यसले गर्दाखेरि नडराउनुहोस्। अब यसपछि तपाईँहरूले बास चाहिँ माग्नुहोस्,
ए हो, त्यही हो है, हामीले त्यही नै हामीले सल्लाह
बास चाहिँ माग्नुहोस्।
यसो गर्नु, अब यो तपाईँहरूले कम्तीमै लिइदिनुहोस्, यता बसेर
तपाईँहरूले यो जति छिटो सक्नुहुन्छ त्यति
होइन, हामी
तपाईँहरू जति
छिटो,
त्यो पनि गरिहाल्छौँ यहाँ।
तपाईँ जति चाँडो गर्नुहुन्छ।
होइन उतै जानुपर्छ,
त्यो चाहिँ उतै उतै उतै
अनि यो चाहिँ तपाईँले यता गर्नु पऱ्यो, त्यस पछाडि हामी यता चाहिँ गइहाल्ने।
उतै जानु,
त्यसपछि उता
उता घरतिर जान्छु, तब पछि
यो तपाईँहरूले लिइदिनु, त्यस पछाडि हामी जाने।
हाम्रो छोरीहरूलाई बोलाउनु, छोरीहरू खै
ल चेलीहरू नै अब फट्टी गर्नुपर्ने हुन्छ हौ।
कस्तो बस्नु हो
यो चाहिँ हामी सबैजना कतिजना छौँ के छौँ एक एक
सगुन यो लाएर त्यसपछि अनि फेरि भित्र गइन्छ। भित्र पनि फेरि गेटमा कुराकानी हुन्छ, यो रीतिरिवाजको कुरा गर्ने नगर्ने।
अर्थ चाहिँ हामीलाई कतिजना छौँ आएका छौँ होइन, एकीकृत
ल है ल केटा हो।
किन त पर्खिने यहाँ हाम्रो साथीले हराउँदैन कि पर्खिन्छ
लाउने।
सजिलो बस्नु, ग्रुपमा बस्नु, हामी घुम्छौँ तपाईँहरूमा।
यिनै ग्रुपै
भने नि।
लु
हामी तपाईँहरूलाई हाम्रो ठाउँमा आउनु भएको छ, हाम्रो ठाउँमा आउनुभयो। अब हामी आफ्नो परम्परा संस्कार संस्कृति अनुसारले तपाईँहरूलाई स्वागत गर्ने हाम्रो एउटा परम्परा छ। त्यो परम्परामा कुनै ढुङ्गा मुढाले होइन, कुनै मेकाली श्रापले होइन, मात्रै फुल अक्षताले हामीले स्वागत गर्दाखेरि हाम्रो नीति नियम अनुसारले गर्दाखेरि कोही असर त हजुरहरूलाई नपर्ला नि?
पर्दैन हजुर, पर्दैन।
पर्दैन भने हजुरहरू हामी
यहाँ प्रमुख हिँडेको पर्दैन
ल पर्दैन भने ल ठिक छ, खुसी छौँ।
ल ल ल अब सुरु गरी
अब यसो गर्नु न,
दाहिने यताबाट
अब यसो गर्नु, अगाडि तिमी हिँड त,
अगाडि कलश बोक्नेहरू
नाम अनि होइन,
थप थप माथि त्यति
हिँडेको हिँडेकै
माथि बसोस् न।
उता जन्तीपट्टिको झर्नु नि, उता
अनि हामी यतापट्टिबाट यो फुललाई चाहिँ त सबैले बाँड्नु है।
ल ल ल ल ल
यो सिन्खे धुप्ले लुगा डढ्छ है।
लु अलिक घुमौँ है,
परम्परा
बिस्तारो भरे अहिले सबै तपाईँहरूलाई थाप्ने रहेछ, राम्रै रहेछ। त्यसो भने हामी हजुरहरू हात छोड्दाखेरि कुनै बाधा विरोध अप्ठ्यारो त नपर्ला हजुरहरू? पर्दैन भने हामी खुलासाताले हजुर स्वागत गर्दैछौँ है हजुर। ल हात छोड्यौँ है हामीले, ल ल ए सबैले हात छोडौँ है ल।
पुरा गरेर ठ्याक्क अब लागिँदैछ आफ्नो बाटो। उता ठ्याक्क सजाउनु भएको छ सबैले। अब लागिँदैछ, खै कता थाहा छैन। We are heading to the unknown destination. के हो यो त बिच्किन थाल्यो कि हो अलरेडी। घर हाम्रो uncle, huge credit to our uncle. ल लाग्यो बाटो आफ्नो आफ्नो गन्तव्यतिर। बिस्तारै बेला भएको छैन त। ल अब हाम्रो डेस्टिनेसन यहाँसम्मको यात्रा रहेछ हाम्रो।
हजुरहरू हामी त्यसो भए एकछिन यहाँनिर अब बिसायौँ हामीले।
हामी यहाँ एकछिन आराम गर्नुपर्ने, बिसाउनु पर्ने ठ्याक्क गरेर त्यसपछि उता कार्यक्रम हुन्छ होला।
बसौँ सबैजना।
यस्तो हो भ्लग त अति लामो हुनेछ, कृपया हेरिदिइरहनु होला। एउटा बेलुन त यता तल झरेछ, हट कसैको मुटु त यता झर टुक्रेछ। अब हामी यहाँ बस्नेछौँ अनि त्यसपछि फेरि उता जाने नै छौँ। कृपया जोडिराख्नु होला। फोटोसुटिङ पुरै भइरहेछ बेला बेली हाम्रो दाजु भाउजूको। टक्क गेट पनि देख्न सक्नुहुन्छ तपाईँलाई, एकदम बबाल छ। फर्स्ट टाइम मैले चाहिँ यस्तो गेट देखेको, एकदम बबाल, एकदम आकर्षक लाग्यो, मन नै छियो। अनि पुरै लाइनमा हुनुहुन्छ सबैजना फोटो खिच्न। अनि म तपाईँहरूलाई I'll show you something more. अनि सबै झन्डा गर्ने कार्यक्रम भइरहेछ। के को photo? I don't know about anything, any knowledge. I got zero knowledge. ठक्क तोरणहरू यसरी टाल्नु भएको छ, सर ठ्याक्क सिनेमेटिकमा पनि दामी आउने गरी हाल्नुपर्ने हुन्छ यहाँनिर। गाडीहरू माथि राखेको छ, गाडी चाहिँ मेन गाडी तल छ, बाइकहरू यता छ। अनि यो चाहिँ स्टल हो, फुड स्टल। यहाँनिर चाहिँ खानपिनको कार्यक्रम हुनेछ। म चाहिँ खासमा निक्लिनु नपाउने हो, मैले पछाडि फ्रन्ट यसरी बोकेर हिँडिरहेको छु, त्यही भएर फ्रन्टमा फ्लिप गर्नु अप्ठ्यारो हुन्छ कि यस्तो गर्दाखेरि गिद्दी हुन्छ, त्यही भएर यसरी गरिरहेको छु। अनि as you can see हुन्छ यहाँनिर पुरै खानपिनको व्यवस्था पनि छ, सोल्टी सोल्टिनीहरू
तिनवटा बाइकमा 6जना भइगयो, अनि स्कर्पियोमा धेरैमा 9जना।
अनि यस्तो के छ ठ्याक्क खानपिनको व्यवस्था पनि बबाल दामी लाग्यो मलाई चाहिँ। ठ्याक्क कस्तो भने त्यसलाई के भन्छ, what should I say to that green के पो भन्छ त्यसलाई, जे भन्ने I forgot about that, whatever होइन। अब
आइपुग्नु भयो,
फोटो सेसन चल्दैछ।
फोटो सेसन भइरहेछ यहाँ। अलि यता साइडमा
कति गाड्ने कार्यक्रम टक्कसँगले यहाँनिर चाहिँ इन्स्टल हो। नौपञ्चमी बाजा भन्छ, टक्क सबैजनाले बजाउनुहुन्छ। नौ खै के भन्छ यसलाई, म त के हो ट्रेडिसनल कुराहरूको जिरो नलेज क्या मसँग, केही नै थाहा छैन मलाई। अनि this is the house, बबाल लाग्यो घर पनि यस्तो दामी देखिन्छ बबाल। I love everything about this place यार, कसम। ब्रिजिङ यार होइन, स्मुथली बबाल आइरहेछ ठ्याक्क सबै बबाल बबाल। अनि ठ्याक्क हामी चाहिँ यहाँनिर बस्ने ठाउँ पनि देखाउँछु तपाईँहरूलाई। हामीलाई चाहिँ यता राख्नुभएको छ। अरे
भाइ त्यो भएन है, चस्मा चाहिँ लगाऊ यार, चस्मा चाहिँ
बबाल जोर होइन, यहाँ अलिक यो स्क्रिन देखेन क्या त, चस्मा त लाउनु पर्ने हुन्छ।
लगाऊ तिमीले।
ल घन्टा उ यहाँनिर छु। खोइ केटा दुईजना कता गयो? वासरुम गएको छ, पर गयो क्या? म नि वासरुम जानु पऱ्यो। ठिक छ, किप वाचिङ किप लभिङ होइन। I'm at the middle, कस्तो हुनु ठ्याक्क भर्खर मिडियमतिर पुग्दैछ भिडियोहरू। अब अझै बाँकी नै छ भिडियोहरू, पुरै फुल भिडियो आउनुको लागि। भर्खर त सुरु हुँदैछ, खानपिन बाँकी छ, नाचगान बाँकी छ, टिका टालो बाँकी नै छ, सब थोक बाँकी छ। Sorry if my hand pop out here, केही छैन। अझ वासरुम गएको, वासरुम गएको थाहा भएन। ए पर होला कि पर रहेछ। यहाँनिर पनि अर्को व्यवस्था पनि रहेछ। केटाहरू कता गएको थाहा छैन मलाई। यहाँनिर पनि इन्भिटेसन रहेछ। ओ यहाँ त छैन त केटाहरू। ओके, म चाहिँ यसो वासरुम छिरेर निस्किन्छु, त्यसपछि फेरि भिडियो कन्टिन्यू गर्नेछु, कृपया हेरिराख्नु होला। हाम्रो होइन डान्सको लागि प्रिपेरेसन भइरहेको छ। हाम्रो बुढौली, हाम्रो तुम्बा पुरै होइन फर्ममा हुनुहुन्छ। हाम्रो लोकना पनि पुरै भित्रभित्र सोचिरहेछ भरे के नाच्नु भनेर। हाम्रो दाइ पनि पुरै फर्ममा हो होइन, दाइले त पुरै हो। यता फेरि हाम्रो कबिर सिंह त यता केही तनावमा छ, उता डान्स भइरहेको छ। सबै आफ्नो ठाउँमा छ, आफ्नो तरिकाले रमाइलो गरिरहेको छ, एक प्रकारको बवाल भइरहेको छ। कबिर सिंह चाहिँ अलिक तनावमै छ नि त। अनि यहाँनिर ठ्याक्क अलिक त जानु अलिक अप्ठ्यारो रहेछ, नत्र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ सुन्तलाको बोट हो। सुन्तला चाहिँ यहाँनिर अमिलो जति हुन्छ, कागती जस्तो मात्रै छ, नसप्रेको हो कि के हो नि। सुन्तला त सुन्तला हो नि होइन,
गुच्चाको गेडा
सानो सानो मात्रै छ। ऊ पर चाहिँ पहिरो गएको रहेछ। भाउजूमा पहिले यता कता पनि बिहेमा आउनुभएको अरे अस्ति भर्खरै, त्यसमा नि आगो लागेर होला पुरै मरेको छ।
गाडी आयो।
माथि नाचगान कार्यक्रम भइरहेछ पुरै। मेरो भ्लग लगभग 35 देखि 38 मिनटको भइसक्यो होला अहिले। कृपया छोटो राख्नु होला, त्यो पनि के छैन, म सकेसम्म छोटो बनाउने प्रयासमा छु। भोलि बेलुकाको क्लिप त झन् छुटाउनै हुँदैन यहाँनिर। Keep watching me guys, keep loving me. No होइन, पुरै टिका टाल्ने कार्यक्रम भइसक्यो।
अफिसियली अब चाहिँ
सरी, टिका टाल्नु होइन, के भन्छ सिन्दुर पोतेको कार्यक्रम भइसक्यो। अब यसपछि अब हामी मासतिर लाग्नेछौँ होला। बबाल भयो, रमाइलो भयो, फुल इनर्जेटिकमा होइन, फुल लाइटिङ बबाल भइरहेछ।
होइन, यहाँ फेरि मेरो आइरहेको छैन क्या।
फोटोसुट हुँदैछ अब यहाँनिर। एक चलन काम चाहिँ सक्यो है अब होइन, बल्ल ठिक छ। यहाँ तल सुन्तलाको बोटै बोट रहेछ, सानो सानो खालको सुन्तला, यत्रो गुच्चा जत्रो मात्रै। ल किप वाचिङ मी गाइज। अब भिडियोको अन्त्यतिर आइसकेको छौँ हामी। जति धेरै भिडियो बनायो त्यति लामो, जति झन् त्यति झन्डो हुन्छ। त्यही भएर अब मेरो भिडियो लगभग एन्डतिरै छ। अब भयो भने भिडियो बेलुकाको क्लिप थोरै हाल्छु, नत्र तर हाल्नुपर्छ बेलुकाको क्लिप, अलिक स्पेसल भयो भने हाल्छु, नत्र हाल्दिनँ। अब इन्डिङ गर्ने विचार भयो भने अहिले गएर इन्डिङ गर्छु। कृपया वाच हेरिराख्नु होला। बेला बेली यता अब कोटमा
आम्मा छन् कि हो कहिले हो धरानबाट?
पुरै यहाँ जाँदैछ, भर्खर भर्खर आएको खै।
फोटोसुटहरू, इनर्जेटिक पर्फर्मेन्स गोइङ अन होइन, बब्बाल इनर्जेटिक भइरहेछ यहाँनिर। साइड लाँदै बब्बाल भक्ति खालको चिनायोले मन मेरो चिनायो साइला दाइ आइया आच्छा साइला बबाल भइरहेछ यहाँनिर। इनर्जेटिक पर्फर्मेन्स गइरहेको छ। बोजू बाजे के के पढ्नुहुन्छ, बबाल भइरहेछ पर्फर्मेन्सहरू। के छ सोल्टिनीहरू चिनजान गर्नुपर्छ कि क्या हो सोल्टिनीहरू तिनीहरूको बल्ल सोल्टिनीहरूको यहाँनिर के भन्छ दर्शन पाइँदैछ है। ल ल ल बेला बेली अब दर्शन गरेर खानपिनको व्यवस्था भएछ। अब
के हो सोल्टी सबै पुर्लो पुर्लो
मलाई नि खिच्नु नि त।
तपाईँलाई आइराख्नु भएको छ नि, म यति राम्रो आइराख्नु भएको छ
के गर्नु, राम्री नै छु।
हजुर है। सोल्टीहरू अब कामपिन भएर खानपिनको व्यवस्था गर्नुपर्ने छ। अब खानपिन ए ल प्लिज थम्बनेलमा हान्नुपर्ने हुन्छ। ए भइहाल्छ
सोल्टी नै
भइहाल्छ, किप लभिङ मी गाइज। कता हो बाटो? यतै हो। ए ल अब चाहिँ हामी लाग्यो खानपिन व्यवस्था। खानपिन खाएपछि त्यसपछि कुराकानी हुन्छ हाम्रो सोल्टी सोल्टिनीको। गफ गफ त बवाल हुनुपर्ने हुने जस्तो।
केटा सोल्टीलाई माफी होइन, 10-15 मिनट।
10-15 मिनट एकछिन ल हेर्नु बवाल खतरा बनायो है।
हतार
Right now we're having a dinner or lunch or what should I say? बवाल खानपिन कार्यक्रम भइरहेछ। I will see you later
यो त वाटरमेलन दामी हुन्छ क्या।
after 10 minutes. बवाल छ डेकोरेसन पनि खतरा। हाम्रो सोल्टीहरूले बनाउनु भएको खाना चाहिँ बवाल भयो है, एकदम मिठो छ खानाहरू।
सोल्टीज्यूहरूले यहाँनिर खाना चाहिँ थोरै हालिदिनु भयो जस्तो छ रिसले। कसो हो? सोल्टीज्यूहरूले यहाँनिर रिसले खानै थोरै हालिदिनु भएछ। खाना चाहिँ थोरै हालिदिनु भयो।
हाल्नुपर्ने हुन्छ है, सबै हाल्छु, सबै ए सबै
हजुर
यहाँ नि हालिदिनु न, यहाँ पनि सोल्टी,
सोल्टी ल्याउनुहुन्छ होला।
रिसाउनु भयो जस्तो छ सोल्टीको।
सोल्टी यहाँ पनि,
खोइ अलिक पुलाउ कम भयो जस्तो छ यहाँनिर,
यहाँ पनि पुलाउ हालिदिनु पर्ने भयो।
पुलाउ कम भयो जस्तो छ है, पुलाउ कम भयो जस्तो छ है।
केटा मैले नै बाटो खोलिदिनु पर्ने हो। सोल्टीहरूले त यहाँनिर हामीलाई अलिकति हेप्नु भयो कि।
अब रातभरि नाच्नु पर्ने त होइन।
अँ
किन धेरै हुन्छ।
उता पहिला हाल्नु न दाइले, अनि उब्रेको म हाल्छु, उता हाल्नु नि दाइले।
साग चाहिँ कसले बनाउनु भएको थियो? एकदम मिठो बनाउनु भएको थियो साग चाहिँ।
अँ बबाल खानपिनहरू बबाल।
सोल्टीहरूलाई के के थप्नु, हामी त पुरै सब।
चना चाहिँ हाल्नु।
अँ खाना उता हाल्नु न पहिला चाहिँ, त्यो सब त्यति त जान्छ होला दाइ, सबै जान्छ होला, जान्छ होला, गाड जान्छ जान्छ है।
साग चाहिँ मिठो है सोल्टी, एकदम।
हेलो भन्नु अरे, नमस्कार हजुर सम्पूर्णलाई,
हेलो, हजुर नमस्कार हजुर सम्पूर्णलाई।
भाइको भ्लगमा स्वागत छ।
के हो नाम भाइको?
अनमोल चेम्जोङ
अनमोल चेम्जोङ भाइ। चेम्जोङ भाइको भ्लगमा हजुरहरूलाई स्वागत छ।
भाइको।
यतिको चाहियो हाम्रो दिदी।
अनि यति होइन, यति अब स्टार्टिङ यति भइसकेपछि मारिहालिन्छ क्या हामी, अरू त वाचरहरू त पुरै सबै लथालिङ्ग छ।
हाम्रो भाउजूको नन्दरलाई के भन्नु पर्यो हामीले?
आज भएन यता। Right now we are having a dinner भन्ने के खाजा भन्नु। अहिले रातिको 11-12 बज्यो, कति बज्यो, कति बज्यो दाइ? समथिङ लाइक this, 12 बजिसकेछ।
12 बज्यो।
अनि यतिखेर सोल्टिनीहरूले खानपिनको व्यवस्था गरिदिइराख्नु भएको छ। यहाँ सोल्टिनी चाहिँ मेरो नदी हुनुहुँदो रहेछ है, होइन? ल दाइ के छ विचार, ठिक छ?
विचार गरेर जानु नि सबै।
तातो पानी बनाइदिनु भएको छ। अब खाजा पानी पनि भइसक्यो।
ए सुरुमा आउँछ
सुजन त साह्रै उ रहेछ नि त, अनि के भन्छ
दाइको लागि,
त्यसपछि अब हामी
साइनोमा भनौँ कि मुम्बईमा भनौँ कि जेठो पाएको क्या, सब भाइहरू मात्रै हुनुहुन्छ।
ओछ्यान लाग्नुपर्ने हुन्छ।
दाइको लागि खेतोपाता केही छैन अनि।
त्यसै गर्दै आजको ब्लग मेरो यहाँ अन्त्य गर्दैछु। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। बिहान भिडियो गर्दा यस्तो एनर्जेटिक थियो, अहिले म हजुर हजुर तपाईँ आउनुभएको छैन होला, चिन्ता नगर्नु, अलिक अँध्यारोमा बस्नुभएको रहेछ।
के हो?
अघि बिहान यस्तो एनर्जेटिक लाग्दैन, सोल्टिनीको माया चाहिँ लाग्छ हौ भिडियोमा।
मोबाइल छ भने लाइट बालेर हिँड्नु है। नसुत्नु न एकछिन, हामी आइन्जेल हामी
Thank you for watching me.
कसरी बनाउने? तल्लो घर बनाउनु पर्ने यस्तो त हुँदैन। मलाई थोरै तातो छ यो त।